भयो।
आजको इन्कम समाप्त पाइयो है। जय लक्ष्मी।
किन ब्लक भयो भन न?
के थाहा छ मलाई?
मेरो इन्ड्राइभ ब्लक भयो किन भन न?
किन?
तिम्रो अन्दाजमा किन ब्लक भयो होला?
ठ्याक्कै दसैँमा टिका लगाएको रहेछ, रातो कलर रहेछ।
अहिलेसम्म छ।
हजुर,
यो नाम देखाउँदैन?
नाम देखा छ त।
के देखाएको छ यसमा नाम? सारांश त्यो अर्को हो।
अर्को हो?
दुइटा एउटै ठाउँ हो, बोलाएको छ मैले।
ए अच्छा अच्छा। हजुर,
त्यो रत्नाजी।
तपाईँ नै होला सायद। तपाईँ हो पाटन? ए अच्छा। तपाईँको लोकेसन त उता भित्रै देखाएको छ क्या? हो नि। ए अँ, म अघि यहीँबाट गएको नि। हो। अँ, मैले सोध्नु पर्ने चाहिँ सोधेन, म यहीँबाट गएको। यहीँ देखाएको छ हो र? यहीँ देखाएको छ हो र? यहीँनिर देखाएको छ।
यहाँ हो क्या? यही हो, यही होला। त्यहाँ पोर्ट भनेर लेखाएको छ यही हो। ए अँ, त्यसो गर्नु ढोकै।
ल ल। हजुर, लोकेसनमा आउँदैछु ल।
ठ्याक्कै मच्छिन्द्र बालको मन्दिर छ नि।
हजुर हजुर।
मच्छिन्द्र बालको मन्दिरको ठ्याक्क बाहिर गेटमै छु म।
हस् हस् हस्।
ल।
हजुर,
त्यो रत्नाजी।
तपाईँ नै होला सायद। सञ्जीव।
हो हो।
सञ्जीव।
तपाईँ बाइक नम्बर देखेर क्या।
ए हामी यतै गरेर जान्छ होला होइन?
बगलामुखी हुँदै गयो।
हस् हस्। हस्।
भयो।
हस् हस्। आजको इन्कम समाप्त पाइयो है। जय लक्ष्मी। ल, अर्को राइड पनि लाग्यो है त। अर्को राइड लाग्यो, फोन गर्नुपर्छ है त। हेलो।
हजुर।
हजुर, लोकेसनमा आउँदैछु ल।
हजुर, ल म बिना मिनट आउनु है।
हजुर।
यो त्यहाँ लोकेसनमा आउनु है ल।
हस् हस् हस्।
ल।
हजुर हो। हजुर हो।
नाम विनोद छ, DID project manager CRD.
हजुर हो। हजुर।
यो नाम देखाउँदैन?
नाम देखा छ त।
के देखाएको छ यसमा नाम? सारांश त्यो अर्को हो।
अर्को हो?
दुइटा एउटै ठाउँ हो, बोलाएको छ मैले।
ए अच्छा अच्छा। सारांश हो। अच्छा।
कहाँ हो?
होइन, कहाँ छ?
एकान्तकुना।
हुन्छ।
कति हो?
एकान्तकुना 200 दिनु।
150मा गइरहेको हुन्छ, 200 दिनु।
तपाईँ गन्तव्य चोकमै हो?
हजुर, चोकमै हो, त्यहाँबाट फेरि अन्त जानुपर्छ।
चोकमै हो? ल ल ल, हस् हस्।
हुन्छ।
गाइज मलाई चाहिँ इनड्राइभले आज ब्लक गरिदियो क्या, देख्न सक्नुहुन्छ है। Your account is block for यो टाइमसम्म भनेको छ क्या। Your account block for 24 hour please भनेको छ है। अब यस्तो छ गाइज, अब आज इनड्राइभले 24 आवरको लागि ब्लक गरिदियो। अब कुनै राइड गर्न पाइएन क्या इनड्राइभमा। त्यही हो गाइज, अब इनड्राइभमा गरेपछि त राम्रो हुन्थ्यो क्या, कहाँ कहाँ अब आफ्नो चोइस अनुसारले इनड्राइभमा जान पाइन्थ्यो। अब पठाउ गर्नुपर्ने भयो होइन। पठाउमा के हुन्छ भने अहिले खासै धेरै चलाउनु हुन्न क्या पठाउहरू, पठाउ त आउनै छ होइन। अब पठाउ युजरहरू कम भइसक्यो क्या, त्यस कारणले अब पठाउ बज्दै बज्दैन कि। म यहाँ किनभने आधी घन्टाभन्दा बढी भइसक्यो यहाँ बसेको, अब पठाउ नै बज्दैन। त्यही हो गाइस, अब म चाहिँ अलिकति यहाँभन्दा अलिकति लोकेसन चेन्ज गर्नुपर्छ, अलिकति अगाडि जानुपर्छ है।
गाइज अहिले चाहिँ म रुममा आइसकेको छु है। आज चाहिँ मेरो इनड्राइभ ब्लक भयो, थाहा छैन हँ?
किन के होला, पैसा तिरेन?
पैसा तिरेन भन्दा पनि अस्ति न किन ब्लक भयो भन्न सोच्दै हुनुहुन्छ भने किन ब्लक भयो होला भन न।
के थाहा छ मलाई?
मेरो इनड्राइभ ब्लक भयो किन भन न, तिम्रो अन्दाजमा किन ब्लक भयो होला?
किन किन तिमीले स्किप गर्यौ होला धेरै।
स्पिड
स्किप क्या, अब आएको रिक्वेस्टलाई उ गर्यो, इग्नोर गर्यो।
इग्नोर गऱ्यौ?
के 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 गर्यो?
इग्नोर भनेको के हो?
स्वीकारेन, एक्सेप्ट गरेन,
एक्सेप्ट नगरेलाई इग्नोर भन्छ।
के भन्छ त्यो?
इग्नोर भनेको त घृणा भइगयो नि, इग्नोर गरे होइन कि।
के त नि?
गाइज हाम्रो सब्जी बन्दैछ है। इनड्राइभमा के भयो भन्दाखेरि त्यो राइड हुन्छ नि, राइड लागिसकेपछि त्यहाँ गन्तव्य पुगिसकेपछि मैले क्यान्सल गरिदिएको हो क्या। किनभने 9-10 वटा क्यान्सल गरिदिएको थिएँ होइन, 3-4 आज नै 3-4 दिन भइसक्यो।
कहिले? आज एक दिन?
त्यो क्यान्सल गरिदिएपछि चाहिँ त्यो कस्टमरले कम्प्लेन गरे होइन कि, त्यसले वाच गर्यो नि त, यसले त ओहो त्यहाँ उहाँ ठाउँमा पुग्दा नि क्यान्सल गरिदियो भने त पैसा तिर्नु पर्दैन क्या, त्यही भएर क्यान्सल गरिदिएको।
तिनीहरूले कम्प्लेन गर्यो कस्टमरले। ए
अनि आज त सस्पेन्ड राखिदियो 3 दिनको लागि।
खुब राम्रो गरेको त।
3 दिन भनेको छ, खै माथि 24 घन्टा लेखाएको छ, तल 3 दिन लेखाएको छ, खै थाहा छैन गाइस। आज अब 3 दिन बजे खुल्ने हो कि भोलि 24 घन्टामा खुल्ने हो कि थाहा छैन। आज दिउँसोसम्म गराएको थिएँ क्या, अनि अघि कति 3 बजे कि 4 बजीदेखि सस्पेन्डमा राखिदिएँ।
किन तिमीले किन गरेको त्यस्तो डिपेन्ड?
अब त्यो मलाई थाहा थिएन नि त यो सस्पेन्ड राख्छ भनेर, त्यो पैसा रिटर्न आउँछ नि त। अब क्यान्सल गरिदियो भने त पैसा रिटर्न आउँछ नि त, उसले काटेको पैसा, त्यही भएर क्यान्सल गरिदिएको।
ए
200 300 राइड हुँदाखेरि क्यान्सल गरिदिन्थेँ नि त मैले। अब अहिले बाटो
के लाटो लड्छ के अरे 3 बज्ने बाटो लड्छ कति चल्दैन अरे, त्यही हो, धेरै बाटो हुँदैन कि।
7 बजे बाटो कमाइले गु खान्छ भने जस्तै हो। अब यहाँ सस्पेन्ड राखिदिएको छ। अब पठाउ गर्ने हो, पठाउमा पनि खासै राइड आउँदैन। त्यही भएर गाइज अब चाहिँ गर्नु हुँदैन जस्तो लाग्यो मलाई चाहिँ क्यान्सल।
थाहा छैन।
बरु कस्टमरलाई नै क्यान्सल गर्दै भन्नुपर्ने रहेछ क्या।
उताबाट गर्दै भन्नु नि।
कस्टमरले क्यान्सल गर्यो भने त नहुने रहेछ, आफैले क्यान्सल गर्यो भने चाहिँ यहाँ सस्पेन्डमा राखेर बिजोग पारिदिएर रहेछ गाइज।
आफूले गर्नु
अब त्यही हो, अफलाइनहरू पनि पाउँछ, अब चोक चोकमा कुरिराख्नुपर्छ। अब त्यही त अनि कतिले पाउन सक्छ कतिले नपाउन सक्छ होइन।
आउनु।
अनि अनलाइन भयो भने त अब हामीले एक ठाउँ लिएर मान्छे लिएर गयौँ, अफलाइन मान्छे लिएर गयौँ होइन, त्यहाँबाट रिटर्न आउने गरेर यसो अनलाइन हेरेर नै कोही रिटर्नमा आउन सक्छ नि त, त्यतिखेर राम्रो हुन्छ। त्यही भएर अब गाह्रो भइहाल्यो। भोलिदेखि 2 दिन 24 घन्टा हो कि 3 दिन हो थाहा छैन। त्यही भएर गाइस आज चाहिँ अलिक छिटै गएको थियो, छिट्टै आयो भनौँ न।
कति बजी गएको थिएँ भन्?
छिट्टै गएको थियो, छिट्टै आयो। 11 बजे छिट्टै हो बिहान, अब बेलुका 7 बजे छिट्टै हो।
बिहान 11 बजी गएको, बेलुका 7 बजी आएँ। कति घन्टा भयो?
छिटो बन्दै भयो।
12, 1, 2, 3, 4, 5, 6, 7, 8 घन्टा। 8 घन्टा भयो त। हो, 8 घन्टा भयो है। अब म्यानेजरले कुकिङ गर्दै हुनुहुन्छ। 8 घन्टा कति कमाएछ यसो एकछिनमा म्यानेजरले काउन्टिङ गर्नुहुन्छ है।
कति कमायो होला?
4 घन्टामा कति कमायो होला यहाँ?
1500।
1500। अब एकछिनमा हेर्नुपर्छ है गाइस, हेर्नु होला है त। के भन्दैछु भन त, भिडियो नगर भने म गर्छु, तिमी गर भिडियो। कस्तो यार, तल पनि पान्नौ नि फेरि। काम सुरु गर छिटो, टाइम गयो।
जहिले भिडियो बनाउँछ यार।
तल सल कट्टी होला फेरि, 50 रुपियाँमा झारिदिउँला। आज इनड्राइभ ब्लक भएर थाहा छैन।
हो, ठ्याक्कै दसैँमा टिका लगाएपछि र रातो कलर रहेछ।
अहिलेसम्म छ।
हेर नि, दुईजना एउटै मान्छेले दिएर रहेछ हो। अब त्यसलाई पनि चाहियो होला अनि कति लेख्ने त?
त्यसलाई छ मोबाइलमा, यहाँ जति छ त्यति लेख न।
18, 1900 यो त राख्ने होला न।
त्यो 1900 लेख।
अब 13 कति हो?
ठ्याक्कै 1900। कसरी थाहा भयो?
कस्तो गने होइन? 16, 17, 18, 19, 20। मैले एउटा एउटा लिँदाखेरि गनेको थिएँ क्या।
कति भयो अरे?
20।
2000 भयो?
अँ।
त्यो कसरी गन, तिमी त कहाँ कहाँ पऱ्यो यार।
16, 17, 18, 19, 19 त छ त। ए
अघि कसरी 20 बनायो त?
खै त। 16, 17, 18, 19।
20 भन्थ्यौ त।
के भन्छ भनेर भने अब।
गन्न जानेर 20 भन्यो हो। त्यो गाइज, नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, नेक्स्ट भिडियोमा भेट्ने ल त।